परमेश्‍वरको उपस्थितिले मात्रै मान्छेलाई बदल्छ। अर्को कुरा सुन्नु होला, तपाईँ जुन व्यक्तिको उपस्थितिमा बढी बस्नुहुन्छ नि, तपाईँ त्यस्तै बन्न सुरु गर्नुहुन्छ। याद गर्नु होला, तपाईँ कसको उपस्थितिमा बस्नुहुन्छ, तपाईँ कसको नजिक बस्नुहुन्छ, यसले नि फरक पार्छ। आज धेरै क्रिस्चियन जवानहरू नि ख्रीष्टको उपस्थितिमा बस्दैन। आज कम्ती मात्रै छन्। तपाईँले बाइबलमा हेर्नुहोस्, परमेश्वरले जुन जुन महान दासलाई शक्तिशाली रूपमा चलाउनु भयो नि, प्रत्येकजनाले परमेश्वरको उपस्थितिमा बसेकै छ। धेरैको चाहना हुन्छ हामी पनि शक्तिशाली काम गर्ने, हामी पनि ठुलो ठुलो सेवकाई गर्ने। तपाईँ कति उहाँको उपस्थितिमा बस्दै हुनुहुन्छ? चुलोमा तपाईँले चामल भाँडामा बसाउनु भयो, ग्यास अन गर्नु भएन, थोरै भात पाक्छ? पाक्दैन नि, पाक्दै पाक्दैन नि। यदि तपाईँलाई भात चाहियो भने तपाईँले ग्यास पनि अन गर्नुपर्छ। यदि तपाईँलाई नि शक्ति चाहिएको भने तपाईँले नि उपस्थितिमा बस्नुपर्ने हुन्छ। आमेन, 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 आमेन। यीशुले के भन्नुभयो? जो तिर्खाउँछ त्यही तृप्त हुन्छ, नतिर्खाउने के तृप्त हुन्छ? जो भोकायो त्यसैले खान्छ नि, अगाउकोले के खान्छ? प्रस्थानको किताब 33 अध्यायको 12 पददेखि यसो भन्छ, अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई भन्नुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई मेरो नाउँले चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकु र तपाईँको दृष्टिमा निगाह पाइरहन सकु। यो जाति तपाईँकै हो भने सम्झना गर्नुहोस्। अनि परमप्रभुले भन्नुभयो, ध्यान सुन्नु होला, मेरो उपस्थिति तँसँग जानेछ। आमेन भन्नुहोस् न। अनि परमप्रभुले भन्नुभयो कि मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोशाले परमेश्वरलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानु। हेर्नुहोस् त, मोशालाई कस्तो भ्यालु थियो परमेश्वरको उपस्थितिको। उसले के भन्छ? यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। सुन्नुहोस् यहाँ ध्यान दिएर, परमेश्वरको उपस्थितिले खालि तपाईँलाई नि मान्छे ढाल्ने मात्रै बनाउँदैन, तपाईँलाई राम्रो छोरा बनाउँछ, राम्रो छोरी बनाउँछ, समाजमा राम्रो मान्छे बनाउँछ। हालेलुया, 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 हालेलुया। अनि मान्छेलाई चाहिएको चाहिँ नि सुन र चाँदी त होला अलिकति, तर मान्छेलाई चाहिएको सबभन्दा चाहिँ परमेश्वरको उपस्थिति नै हो। म बारम्बार भन्ने गर्छु, सुन्नुहोस् है, म बारम्बार भन्ने गर्छु, रुख जुनसुकै जातिको होस्, रुख सानो होस् कि ठुलो होस्, रुख जुनसुकै प्रजातिको होस्, यदि रुख हो भने रुखलाई नि माटो चाहिन्छ। माटो बिना रुखले सर्भाइभ गर्दैन। माछा पनि ठुलो होस् कि सानो होस्, खोलाको होस् कि समुद्रको होस्, तपाईँको घरको फिस ट्याङ्कको होस् कि खेतबारीको किन नहोस्, यदि माछा हो भने माछालाई पनि नि पानी चाहिन्छ। पानी बिना नि माछा पनि सर्भाइभ गर्दैन। यदि तपाईँ मानिस हो भने, तपाईँ मान्छे हो भने तपाईँलाई पनि नि परमेश्वरको उपस्थिति चाहिन्छ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँसँग परमेश्वरको उपस्थिति छ भने नि, इभन त्यो उपस्थितिले नि धन पनि एट्र्याक्ट गर्छ। याद गर्नु होला, एउटा परमेश्वरको सेवकले नि पैसालाई चेज गर्दैन, पैसालाई एट्र्याक्ट गर्नुपर्छ। रियली त्यो एनोइन्टिङले नि तपाईँलाई पैसाको पछि कुद्ने पार्दैन क्या, पैसा तपाईँको पछाडि आउनुपर्छ, किनकि तपाईँमा नि प्रेजेन्स छ। याद गर्नु होला, तपाईँ यीशु जन्मिनु भयो नि सुन, धुप र मुर लिएर आएको छ। सुन के हो? एक किसिमको वेल्थ पनि हो। धुप के हो? प्रिस्ट हो। मुर के हो? अब तपाईँलाई थाहा होला। जोएल, जोएलले बोला न, जोएल खाना खायो? ल, जोएल, खाना खायो? जोएल खाना खायो? हेर्नुहोस् है, जति टाढा सुन्यो त्यति नै आवाज ठुलो आइरहेको छ, जति नजिक सुन्यो उति नै आवाज घटिरहेको छ। पवित्र आत्मा तपाईँको नजिक होइन, तपाईँ भित्रै हुनुहुन्छ भने उहाँ कति बिस्तारो बोल्नुहुन्छ होला। तपाईँ याद गर्नुहोस् न, तपाईँको मन तपाईँसँग ठुलो स्वरले कहिले बोलेको छ? ओइ भात खा भन्छ। तपाईँको मनले ओइ त पेन किन भन्छ? किन तपाईँको मन तपाईँ भित्रै छ नि। होली स्पिरिट पनि नि विश्वासी भित्र चाहिँ it means उहाँ पनि नि पिसफुल्ली बोल्नुहुन्छ, सानो स्वरले बोल्नुहुन्छ। तर अब यदि मैले उसँग सानो बोल्दा बोल्दा यहाँनिर एकजना भाइले ड्रम बजाइदियो भने नि उसले सुन्छ। तर म बोलेको छु, तर किन सुनेन? किनकि यहाँनिर नोइज ज्यादा आइरहेको छ। बस्दिनु होला। धेरैपल्ट हामीले उहाँको आवाज नसुनेको चाहिँ नि हामी धेरै नि धेरै यता उता यता उता यता उता छटपट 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 गरेर। समय दिनुहोस्, उहाँ बोल्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जतिलाई पनि डिप्रेसन छ नि, सुन्नुहोस्, बाइबलमा यो भन्छ, जसको मन तपाईँको वचनमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। जब तपाईँको मन नि उहाँको वचनमा अडिएको छ नि, there is no space for depression. त्यहाँ ठाउँ छैन डिप्रेसनलाई, त्यहाँ ठाउँ छैन स्ट्रेसलाई, त्यहाँ ठाउँ छैन एन्जाइटीलाई। किन तपाईँलाई त्यस्तो भयो? तपाईँ क्रिस्चियन भइकन पनि, किनकि तपाईँको माइन्डमा, तपाईँको मनमा, तपाईँको हृदयमा नि वचनै छैन। There is no word of God, वचनै छैन, जिरो। खालि एउटै वचन होला, God so loved the world. त्यही पनि तपाईँले सन्डे क्लासमा सिकेको होला, परमेश्वर जगत यति साह्रो प्रेम गर्नुभयो। अरू के छ? अनि मुस्किलले माग त तिमीलाई दिनेछ, अनि देऊ त तिमीलाई दिनेछ होला। अरू छ? वचन हालिराख्नुहोस्, वचन हाल्नुहोस्, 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 वचन हाल्नुहोस्। हालेलुया। किनकि यीशुले भन्नुभयो, तिम्रो जस्तो विश्वास छ तिम्रो त्यस्तै भएको छ। विश्वास दुई किसिमको छ, सही विश्वास, गलत विश्वास। सही विश्वासले भन्छ म मर्दिनँ, जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। गलत विश्वासले भन्छ म सकिन्छु। सही विश्वासले भन्छ मेरो उन्नति हुन्छ, मेरो प्रगति हुन्छ, मेरो समृद्धि हुन्छ, म राज्य गर्नेछु। रङ फेदले भन्छ बाउले त सकेन, म कहाँ सक्छु। तपाईँमा तपाईँको बाउको डिएनए छ भने नि तपाईँको बाउको स्वभाव तपाईँमा आउँछ। तपाईँलाई मिठो कुरा भनौँ, तपाईँमा नि बाउको डिएनएमा धेरै विश्वास भयो, ख्रिस्ट यीशुको डिएनएमा विश्वासै भएन। परमेश्‍वरको उपस्थितिमा बस्ने मान्छेको मुखदेखि नै यो नेगेटिभ कुरा निस्किनु एकदमै कठिन हुन्छ। बाइबलमा यसो भन्छ, मेरो मुखमा पाले राखिदिनुहोस् न। हालेलुया। जब तपाईँ ब्याङ्क जानुहुन्छ, त्यहाँ पाले बसेको हुन्छ, उसले स्क्यान गर्छ, एयरपोर्टमा स्क्यान गर्छ, बोर्डरमा स्क्यान गर्छ। किन? पालेको काम के हो? कुनै पनि अनअथोराइज पर्सन चाहिँ भित्र नजाओस् भनेर। तपाईँको मुखमा पनि नि अनअथोराइज, अनगडली बोली नि भित्र पनि नपसोस्, बाहिर पनि ननिस्कोस्। बाइबल के भन्छ? जब तिमी बोल्छौ नि, परमेश्‍वरको वचन बोले जस्तै बोल्दा हुन्छ। हालेलुया। जब तपाईँ परमेश्‍वरको प्रेजेन्समा बस्नुहुन्छ नि, तब तपाईँले नि तपाईँको जिन्दगीमा ख्रिस्टले के के गर्नु चाहनुहुन्छ, तपाईँको भिजन ठुलो हुन्छ भने, तपाईँको उद्देश्य ठुलो हुन्छ, तपाईँको चाहना ठुलो हुन्छ। हालेलुया। परमेश्‍वरको चाहना प्रत्येक विश्वासीले संसारमा राज्य गरेको, आर्थिकमा, बिजनेसमा, व्यापारमा, हरेक क्षेत्रमा नि राज्य गरेको उहाँको चाहना हो। परमेश्‍वरको चाहना पुरुष अब प्रत्येक क्रिस्चियनले ठुलो ठुलो ओहदामा पुग्नुपर्छ। आमेन भन्नुहोस् त। जब तपाईँ उहाँको प्रेजेन्समा बस्नुहुन्छ नि, तपाईँलाई उहाँले विश्राम अवश्य दिनुहुन्छ। तपाईँको नबनिएको काम उहाँले बनाउनुहुन्छ, बन्द भएको ढोका उहाँले खोल्नुहुन्छ। तर तपाईँको काम चाहिँ उहाँको उपस्थितिमा बस्ने नै हो। हालेलुया। Thank you, Holy Spirit. बस्नुहोस्।
अनि एकदमै गाह्रो छ हामीलाई प्रभुको उपस्थितिमा बस्नुको लागि, एकदमै गाह्रो छ। सोसल साइट्सको जमाना छ, मोबाइलको जमाना छ, एकदमै गाह्रो छ। प्रार्थना गर्नु बस्यो भने टिङ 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 बज्छ। र आज म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनाको लागि समय छुट्याउने गर्नुहोस्। आमेन, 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 आमेन। थाहा छैन तपाईँले बाइबल कति पढ्नुहुन्छ। म चाहिँ यो बाइबल पढेर खडा भएको मान्छे हो र यो बाइबलको एउटा एउटा वचन नि यो बाइबललाई अलिक ठुलो पार्नको लागि लेखेको होइन। यो बाइबलको प्रत्येक वचन चाहिँ परमेश्वरको ब्रेथ हो, सास हो, उहाँको प्रतिज्ञा हो। हालेलुया। यहीँ लेखेको रहेछ, म अकबकेर बोल्ने टेढा मेरो जिब्रोलाई सिधा पारिदिनेछु। सिधा भयो त। भकभकेको दबाई कहाँ पाउँछ? हक्लाको दबाई कहाँ पाउँछ? कहाँबाट सुई हान्नु? कुन दबाई खानु? यो पढे, यो पढे, यो पढे, यो पढे, यो पढे। प्रभुको वचन नि बिउ हो, रोप्नुहोस् न। रोपेको उम्रिन्छ, हामी रोप्दैनौँ, कसरी उम्रिन्छ? बहुत पढे बाइबल। अहिले पनि सबैभन्दा बेसी म बाइबल पढ्न चाहन्छु। यदि तपाईँहरू त्यो उपस्थितिलाई समात्न चाहनुहुन्छ भने, त्यो एनोइन्टिङलाई, त्यो अभिषेकलाई, त्यो प्रेजेन्सलाई, त्यो ग्लोरीलाई, त्यो महिमालाई, त्यो प्रकाशलाई तपाईँ समात्न चाहनुहुन्छ भने, अब म तपाईँलाई यो त्यो भन्दिनँ, तपाईँ आफू अगाडि आइदिनुहोस्। यति बेला हामी प्रार्थना गर्नेछौँ। जसरी एलिसामाथि त्यो खास्टो खस्यो, त्यो जवान भाइ बहिनीमा त्यो आत्मा खस्नु परेको छ, त्यो अभिषेक खस्नु परेको छ, त्यो महिमा खस्नु परेको छ, त्यो my Jesus, हालेलुया। ओ सारा बस्नु, अगाडि आउनुहोस्।